I2I च्यानलको शिक्षा संवादमा सरलाई स्वागत छ सर।
धन्यवाद।
यो धर्म, शिक्षा र राजनीति तिनवटा फरक फरक क्षेत्र देखिन्छन् तर अन्तर सम्बन्धित छन्। नेपालको कन्टेक्स्टबाट सोध्यो, नेपालको कन्टेक्स्टमा हेर्दा धर्म, शिक्षा र राजनीति सही एउटै एकैतिर फर्केका छन् कि तिनतिर फर्केका छन्, कस्तो देख्नुहुन्छ?
ठिक भन्नुभयो, तिनतिरै फर्किए। किन त्यसो भने भनेदेखि नि यो धर्म भनेको स्वाभाविक गति हो, त्यसलाई बुझ्नुपर्ने चाहिँ कुरोकानी त्यो थियो। पुर्खाको भाषामा त्यो भनेको रीत हो। रीत भनेको अआको रीत, अआको रीत भनेर भनेको स्वाभाविक गुणलाई धर्म भन्छन्। त्यसले धारण गर्ने, त्यसले त्यो धारण गर्ने के के शब्दहरू चाहिँ त्यसरी प्रयोग गरे हुन्। तर हामीले धर्म भनेको, मत भनेको, सम्प्रदाय भनेको एउटै भनेर भन्ने बुझाइदियौँ। धर्म भनेको मत होइन, मत भनेको सम्प्रदाय होइन। अब हाम्रो निम्ति चाहिँ के भयो भने रिलिजन भनेर भने पनि धर्म हो भनेर भन्ने बुझियो। जो कुरो पनि रिलिजनको अर्थ के हुँदो रहेछ भने त्यसको आफ्नो एउटा कोही स्रष्टा हुन्छ, त्यसले भनेको कुरा शाश्वत नहुन पनि सक्छ, त्यो नहुन पनि सक्ने किसिमको कुराकानी हुँदो रहेछ। त्यो भित्र चाहिँ नि सन्दर्भ टाँसिँदो रहेछ। तर धर्ममा सन्दर्भ टाँसिँदैन। धर्म भनेर भनेको शाश्वत हो, जोसुकैले पनि धर्म मान्ने हो। अब हाम्रो चाहिँ धर्मलाई मत बुझेको हुनाले मतमा त विमत हुन्छ, मती भएपछि विमति हुन्छ, सम्प्रदाय भएपछि झन् फेरि अर्को सम्प्रदाय हुन्छ। अब हामी चाहिँ त्यहाँनिर गएर फस्यौँ। त्यसले गर्दाखेरि के भयो भने धर्ममा सोचेको भए राजनीति पनि शिक्षा पनि एउटै लाइनमा जान्थ्यो। मतमा सोचेको हुनाले विवादमा फस्यो, सम्प्रदायमा सोचेको हुनाले विवादमा फस्यो। अब शिक्षाले के गर्नु पर्थ्यो भनेर भन्दा त्यहीँनिर जो शिक्षा पहिले हाम्रा पुर्खाको भाषामा शिक्षा त होइन, तर पनि शिक्षा जसलाई हामीले अहिले बुझिरहेछौँ त्यसले के गरिदिनु पर्थ्यो भने मतहरूको बिचमा विवाद ल्याइदिनु पर्थ्यो, सम्प्रदायहरूको बिचमा विवाद भनिदिनु पर्थ्यो। यिनीहरू दुईटाको विवादको बिन्दु यहाँनिर हो है, फरक यहाँनिर हो, समाधान यहाँनिर हो। जस्तो उदाहरणको लागि भनौँ न, मान्छे मरेपछि कहाँ जान्छ एउटा प्रश्न हो। चक्रिय हो कि दर्शीय हो, लडाइँ यति हो। दर्शीय हो भने भौतिक हो, चक्रिय हो भने आध्यात्मिक हो। अब पुर्खाको भाषामा चाहिँ गाई खोज्ने हो, उनको भाषामा गवेषण भनेर भन्ने शब्द छ। गवेषण भनेर भनेको गाई त हिँडिरहन्छ नि, त खोजिरहनुपर्छ, त पत्ता लगाइरहनुपर्छ। त्यो भनेपछि उनीहरूले के बुझे, चक्रिय भन्ने बुझाए। परिणाम के भयो भनेदेखि शिक्षाले के गरिदियो भनेदेखि त्यो खालको कुरो ल्याइदिएर मतमा हामी यहाँ सहमत छौँ, उसमा यो छैन। उदाहरणको लागि फेरि पनि भनौँ, किराँत मतमा मान्छे मरेपछि पुर्खासँग भेट्ने हो, उसले पुर्ख्यौली आत्मासँग भेट्ने हो, उसको भाषा त्यही हो। हिन्दूहरूले मरिसक्यो भनेर भनिसकेपछि चाहिँ नि त्यसले के गर्ने हो भने त्यो आत्मा कहाँ भेट्ने भने तिनवटा बाटो उल्लेख गरेका छन् उनले। एउटा बाटो भनेर भनेको देवयान हो, देवतासँग भेट्छ। अर्को बाटो भनेको पितृयान हो, पितृसँग भेट्छ। तेस्रो बाटो मोक्षयान, जो चाहिँ नि सिधै गएर चाहिँ नि उन्मुक्तिसँग जान्छ, वा भने चाहिँ यिनीहरूसँग टाँसिँदैन भनौँ न। संवेग भए टाँसिने हो, संवेग छुटे जोडिने हो। अब यो किसिमको हिसाबले शिक्षाले चाहिँ नि ल हिन्दू यसरी भन्दा रहेछन्, बुद्धिस्ट के भन्छन् भनेर भन्यो भने बुद्धिस्ट पनि कर्ममा जोडिन्छ है। त्यसपछि हिन्दू र बुद्धिस्ट त एकै ठाउँमा जोडिँदा रहेछन्, किनभने हिन्दूले पनि कर्मवादलाई मान्दो रहेछ। कर्म भनेर भनेको भाग्यवाद होइन, त्यो चाहिँ नि डोरबहादुर विष्टले अर्कै बुझिदिएर बर्बाद भयो। त्यो कर्मवाद भनेर भनेको भाग्यवाद होइन, कर्मवाद भनेको काम भने। काम पनि पुर्खाहरूले चाहिँ भनेका थिए, पहिले पूर्वजन्मको काम, अहिलेको काम, भोलिलाई काम, तिनवटा शब्द प्रयोग गरेका थिए उनले। सञ्चित कर्म हो कि प्रारब्ध कर्म हो कि यो के भन्छ भोलिको निम्ति अर्को कर्म हो, यो किसिमको हिसाबबाट उनीहरूले चाहिँ चिन्तन गरेका थिए। त्यो कुरोकानीमा संवाद गरिदिएको भए के हामी गर्थ्यौँ भने शिक्षाले ठिक ठाउँमा लान्थ्यो। अनि राजनीति कस्तो भइदियो भनेर भनेदेखि न शिक्षा जोड्न जान्ने न धर्म जोड्न जान्ने। धर्मको निम्ति साम्यवादी चिन्तकले के भनिदिए, अफिम हो भनेर भनिदिए, कुरै काटिदिए। अन्यायको निम्ति हो भन्यो भने कुरै काटिदिए। अब उनले धर्म त सोध्ने कुरै आएन। जो अर्को इतर छ उसले चाहिँ धर्म भने मत भनेर त्यसपछि गएर चाहिँ सम्प्रदाय भने एउटै हो भनेर पनि बुझिदियो। त्यहाँबाट चाहिँ त्यो चाहिँ जोडिएन। अब चाहिँ सम्भावना कहाँनिर हो भने यो तिनटैलाई एकैतिर फर्काउने हो भने हामीले स्पष्ट भाषामा के जान्नुपर्छ, धर्म के हो, सम्प्रदाय के हो, मत के हो।
अनि नेपालमा भएका धर्महरूको बिचमा जसलाई धर्म भनेर हामीले भनिरहेछौँ, किराँतको चिन्तन के होला, बुद्धको चिन्तन के होला, वा हिन्दूको चिन्तन के होला, इस्लामको चिन्तन के होला, सिखको चिन्तन के होला, जैनको के होला, वा अहिले नवोदित इसाईहरूको चिन्तन के होला, तिनीहरूको चिन्तनलाई चाहिँ नि निश्चित आधारमा बाँड्ने क्या। बाँडिसकेपछि ल चिन्तनगत समानतालाई राजनीतिलाई अगाडि लैजाउँ, चिन्तनगत विभेदलाई तपाईँले बोक्नुहोस्, आफै बोकेर हिँड्नुहोस् भनेर भनेर भनिदिने हो भने राजनीति शिक्षा एकैतिर फर्किन्थ्यो। अहिले त तिनतिर फर्किएको छ।
अब कुरानमा आधारित पनि शिक्षा सञ्चालन भइरहेको हुन्छ। यो कुरान र विज्ञानलाई जोड्न सक्ने आधार केही छ त्यस्तो?
छन्, पर्याप्त छन्। वास्तवमा चिन्तन गहिरिएर जाने हो भने र रीतलाई पनि विश्लेषण गर्ने हो भने असाध्यै सजिलै भेटिँदो रहेछ। हामीले चाहिँ जस्तो कुरानमा अल्लाह भनेर भनेको के हो भन्यो भने नूर हो, नूर भनेको उज्यालो हो, उज्यालो भनेको ऊर्जा हो। अब त्यसो भनेपछि हिन्दूले भनेको ब्रह्म ऊर्जा भन्यो भने त्यही टाँसियो, एकै ठाउँमा जाने। विज्ञानले भनेको कस्मिक इनर्जी त्यहीँ गएर टाँसियो। अब त्यसो भनिसकेपछि किराँतले भनेको तागेरा निङमा फुमा भनेर भने त्यो पनि त्यहीँ गएर टाँसियो। बुद्धले भनेको त्यो जुन के भन्छ शून्य हो, शून्य भने पनि त्यहीँ गएर टाँसियो। शून्यमा उज्यालो छ कि शून्य मात्रै छ, यति मात्रै लडाइँ हो। त्यसो भनेपछि दूरी कति रहेछ भनेर चाहिँ हेरिदियो भने तिनीहरू चाहिँ फेरि एकै ठाउँमा गएर टाँसिन्छन्। त्यसैले यो अन्तर्धर्मको जुन चिन्तन हामी कहाँ छ, अन्तर्धर्म समूहहरू पनि बनेका छन्, तर ती समूहले त्यो गहिराइमा चिन्तन गरेनन्। हाम्रो निम्ति पीडा चाहिँ त्यहाँनिर हो। त्यसो भएको भएदेखि के हुन्थ्यो भने यहाँ यहाँ हामी समान रहेछौँ, यहाँ यहाँ फरक रहेछौँ। इस्लामकै कुरा गर्नु भने उनीहरूको एउटा शब्द छ, अकिदा भन्ने शब्द छ। अकिदा भनेर भनेको के हो भने मेरो परम्परा, मेरो किताबमा जे छ म यसलाई मान्छु, त्यसैले गर्दाखेरि म अलिकति फरक छु, तर मूल कुराकानीमा एउटै मान्छु भन्यो भने मूलमा अल्लाहवादी हुन्छन्, फरकमा अकिदावादी हुन्छन्। अब यो प्रक्रियाले चाहिँ गरिदिने हो भने हामी चाहिँ त्यो अकिदा र उसमा जस्तो मुस्लिमहरूको छ त्यसै गरी जोड्न सक्छौँ। त्यसैले यो जोड्ने कला चाहिँ नि राजनीतिज्ञसँग हुनुपर्थ्यो। मैले राजनीतिज्ञसँग हुनुपर्थ्यो किन भन्यो भने राजनीतिज्ञले त्यो ढङ्गले ल्याइदिएको भए सबैको सहयोग पाउँथ्यो। शिक्षासँग हुनुपर्थ्यो। प्राध्यापक शिक्षकहरूले चाहिँ यो तरिका गरिदिएको भए अनावश्यक विवादमा फसिँदैन थियो। त्यो चाहिँ नि कस्तो ढङ्गको हो भनेदेखि हाम्रो न राजनीतिज्ञसँग त्यो चिन्तन रह्यो, न प्राज्ञिक दुनियाँसँग त्यो चिन्तन रह्यो। परिणामतः हामी के भयो भने एक अर्कोसँग बाँडिएको जस्तो किसिमको देखियो। वास्तवमा बाँडिएको होइन, भिन्न दृष्टिकोणले त्यही वस्तुलाई बुझेको हो। बुझाइमा कहीँ फरक हुन्छ, कहीँ समान हुन्छ।
जस्तो यो खास मदरसाहरूमा के के सिकाइन्छ? त्यो धर्म नै सिकाइन्छ वा अरू अरू के के कुरा छ?
उनीहरूसँग चाहिँ दुई तिनवटा कुराहरू छन्। दिनियात भनेर सिकाउँछन् एउटा। दिनियात भनेर भनेको दैनिकी हो। दैनिकी भनेको हात कति धुने, मुख कति धुने, दाँत कति कुला गर्ने, आँखा कति धुने, त्यसपछि खुट्टा कति धुने भन्ने किसिमको कुरोहरू पनि त्यहाँ सिकाइन्छ। लुगा कस्तो लाउने, केटी मान्छेले कस्तो लाउने, केटा मान्छेले कस्तो लाउने, त्यसपछि दारी काट्ने कि नकाट्ने, यी सब कुराहरू चाहिँ त्यो दिनियातभित्र आउने किसिमका विषयवस्तु हुन्। त्यसैले गर्दाखेरि धर्ममा इस्लामको के छ, दिनियात पनि पढाइ हुन्छ। त्योदेखि बाहेक उनीहरूले कुरान शरीफ पढ्छन्। कुरान शरीफ पढ्दाखेरि त्यो कुरानमा चाहिँ के उल्लेख हुन्छ भन्दाखेरि कति कुराहरू शास्त्रीय ढङ्गका पनि छन्, कति दार्शनिक ढङ्गका पनि छन्, कति सैद्धान्तिक कुराकानी छन्, कति व्यवहारिक कुरा छन्। जस्तो उदाहरणको लागि भनौँ, मङ्गल ग्रहमा गएर भने पनि, चीनमा गएर भने पनि पढ, इक्रा भन्ने शब्द, इक्रा भनेर भन्ने शब्द प्रयोग गर्छन्। पढ भनेर भनेको त पढ्नलाई लाउने किसिमको चलन चल्ती हो। भनेपछि त्यो किसिमको व्यवहारिक कुरो पनि छ। दुनियाँमा अल्लाह एक है भनेर भनेर चाहिँ अल्लाह भनेर भनेको ऊर्जा मात्रै प्रमुख हो है, बरु ऊर्जाको बहु नाम छन्, त्यसका 99वटा नाउँ छन्, ती 99 नाउँ पढ्छन् केटाकेटीले। त्यो किसिमको ढङ्गको छ। त्यसैले यो पनि पढ्छन् र गणित पनि पढ्छन्। विज्ञानलाई पनि त्यहाँ जोड्ने किसिमको कुराकानी हुनसक्छ। विज्ञानमा अहिले डाक्टर जाकिर नायक जस्ता किसिमका मान्छेहरूले त्यो विज्ञानको बारेमा वकालत गरिरहन्छ, विज्ञान कसरी छ त्यहाँ भनेर भनेर। तर इस्लामिक विज्ञान साइन्स भनेर भनेर चाहिँ छुट्टै किताब पनि बनाएर छन्, त्यो खालको किताबहरू पनि पढ्छन्। त्यसैले एक किसिमको हिसाबले उनले पढ्ने र हामीले पढ्नेमा दुईटालाई जोड्न सकिने ठाउँहरू छ। र अहिले सरकारले पाठ्यक्रम विकास केन्द्रले बडो राम्रो काम गरिदिएको छ। त्यसो हुँदाखेरि चाहिँ अब केमा जोडिन्छ भने 12 क्लाससम्मको शिक्षा मदरसामा पढे पनि मूलधारसँग लगेर जोड्न सकिन्छ।
10 क्लासलाई 12 क्लासलाई किताबहरू कोर्सको अनुहारहरू बनिसकेका छन्। त्यो अनुसार पढ्ने पढाउनेमा भर्खरै मात्रै नवलपरासीको एउटा के अरे अमिर आजम भनेर भन्ने मान्छेको स्कुल मदरसाले 10 क्लासमा त्यो केटीहरूले पढेका थिए, उनीहरूको कोर्सको समकक्षता पनि निर्धारण भइसकेको छ। त्यसले 12 क्लाससम्म अप्ठ्यारो छैन। अब चाहिँ नि बिए एमएको निम्ति चाहिँ नि अलिकति फरक छ, त्यसमा पनि शास्त्रीय कति छ। अब त्यसो हुँदाखेरि हामीसँग अर्को चिन्तन छ, पुलेसो कोर्स बनाएर चाहिँ नि जोड्न सकिने सम्भावना छ। उनलाई चाहिँ स्पेसलाइजेसन इन भनेर भन्दा चाहिँ विशिष्टीकरण तपाईँको यसमा हो है भनेर चाहिँ लगेर राखिदिने ठाउँ पनि छ। दुइटै बाटो गऱ्यो भने त लडाइँ लड्नुपर्ने विषयवस्तु नै छैन नि।
यो सिक्ने तरिकामा जस्तो गुम्बा, गुरुकुल र मद्रसामा सिक्ने तरिकाको हिसाबले हेर्दा कति समानता होला, कति असमानता होला, कस्तो छ यो?
धार्मिकहरूको एउटै कुराकानीमा समानता हुँदो रहेछ, त्यो भने घोक्ने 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 मजासँग। त्यो चाहे चाहिँ नि के अरे कुरानको हेर्नुहोस्, चाहे हिन्दूको हेर्नुहोस्, चाहे चाहिँ नि इसाईको हेर्नुहोस्, चाहे बुद्धिस्टको हेर्ने, घोक्ने। किन घोक्ने आयो? त्यसको पछाडि कारण रहेछ। घोक्दाखेरि चाहिँ नि शरीरको ऊर्जासँग सम्बन्धित हुँदो रहेछ, त्यो हिन्दूहरूले बुझेको रहेछ। हाम्रो वैदिक चिन्तनमा घोक्नु भनेको घोक्दाखेरि शरीरको ऊर्जा चाहिँ नि प्रवाहित हुने किसिमको हुँदो रहेछ, ऊर्जासँगको त्यसको सम्बन्ध हुँदो रहेछ। त्यो कुरोकानीले घोक्ने एउटा त्यो किसिमको तरिका हो। दोस्रो, त्यो बेला किताबै कति थिए होइन, किताबै छैन नि त। त्यो बेलामा घोक्नु बाहेक अर्को के विकल्प हुन्थ्यो, सुन्नु बाहेक के विकल्प हुन्थ्यो? त्यसैले सुन्ने र घोक्ने चलन चल्ती असाध्य रहेछ। जस्तो इस्लामको ढङ्गले हेर्नुभयो भने हाफिज भनेको भन्न नजान्ने, के अरे अर्थ लाउन नजान्ने तर घोक्न जान्ने, थाहा पाएको कुरोकानी कुरान चाहिँ जम्मै पढ्ने मान्छे हाफिज हो। अब हिन्दूहरूकोमा हेर्नु हो भने 40 अध्याय वेद खर्र पढ्छ भने 40 भने तिनै हुन्। फेरि यो अचम्म छ। वेदी भने तिनै हुन्, एउटा वेद पढ्ने। द्विवेदी भनेको तिनै हुन्, दुईवटा वेद पढ्ने। त्रिवेदी भनेको तिनवटा वेद पढ्ने। चतुर्वेदी भनेको चारवटा वेद पढ्ने। घोक्न सक्छन् तर अर्थ लाउन नजान्ने हुनसक्छ। अब तिनले त्यो अर्थ लायो भनेदेखि चाहिँ फेरि त्यहाँबाट चाहिँ माथिल्लो शब्द दिने चलन चल्ती रहेछ सबै धर्ममा छ। त्यसैले सिकाउने कलामा फेरि हिन्दूहरूकोमा अर्को कुरो गर्ने रहेछ। यदि महाभारतलाई हेर्नुभयो भने चारवटा तरिका भनेको छ। एक चौथाइ गुरुसँग सुनेर सिका, अर्को दोस्रो चौथाइ साथीसँग सिका, तेस्रो चौथाइ विज्ञसँग सिका, चौथो चौथाइ आफ्नै अनुभूतिबाट सिका। कति राम्रोसँग चाहिँ उल्लेख गरेको रहेछ। अब हामीले के मूर्ख्याइ गऱ्यौँ, हामीले हाम्रो मूर्ख्याइ हो त्यो भनेको के भने गुरुकुल भनेको घोकन्ते शिक्षा, यो नचाहिने कुराकानी हो। किनभने हामीले के भन्न जानेनौँ पश्चिमाहरूको ढङ्ग भनेदेखि हाम्रो पुर्खाले हामीलाई चाहिँ नि घोक्न लाएर सोच्ने किसिमको कुरा पनि दिएका थिए। पराज्ञान भनेर भनेको बन्ने ज्ञान हो, हामीले पढेको व्यवहारिक र के जाति भनेर भनेको बनाउने ज्ञान हो। बनाउने कलामा पश्चिमीसँग नक्कल गऱ्यौँ, बन्ने कुरामा हाम्रो कुरालाई हामीले गाली गऱ्यौँ। अप्ठ्यारो त्यहाँ भए मात्रै, नत्र शिक्षणको तरिकाहरू त अहिले आएको आधुनिकभन्दा आधुनिक तरिका पनि हाम्रोमा समावेश छ।
अब त्यसलाई शिक्षाबाट, लर्निङबाट जोडेर मद्रसाबाट चाहिँ गुरुकुलवालाले सिक्ने, गुम्बाबाट अरू मद्रसावालाले सिक्ने र त्यसलाई फेरि अहिलेको यो ग्लोबल वर्ल्डमा पनि जुन नयाँ खालको प्रविधिलाई प्रयोग गरेर सिक्ने तौर तरिकाहरू आएका पनि छन्, यसलाई पनि सिक्ने गरी हामीले त्यस्तो कुनै बाटो खोज्न सक्छौँ।
खोलेकै छौँ, मैले खोलेको छु। उहाँ कहाँ भन्यो भने खुला विश्वविद्यालयमा, नेपाल खुला विश्वविद्यालयमा हामीले के गर्यौँ भनेर भनेदेखि यो सामाजिक शास्त्र, समाजशास्त्र अन्तर्गत एउटा चाहिँ कोर्स बनायौँ जो धार्मिक विज्ञतासहितको कोर्स हो। त्यसमा किराँत पढाइ हुन्छ, हिन्दू पढाइ हुन्छ, इस्लाम पढाइ हुन्छ, बुद्धिस्ट पढाइ हुन्छ। चारवटा धर्मको कोर्सहरू तयार छ। त्यो कोर्स पढ्ने मान्छेले पहिलो चाहिँ के पढ्नुपर्छ भने न्यूनतम बिन्दुहरू हुन्छ नि, सबै धर्मको समानता कहाँनिर हुँदो रहेछ, विभेद हुने बिन्दुहरू कहाँ रहेछ, त्यो किसिमको कुराकानी उनीहरूले पढ्नुपर्छ। त्यसो पढिसकेपछि के हो भने त्यो चारै थरी धर्म पढ्ने मान्छेले चारैवटा धर्मको चाहिँ नि कम्तीमा समान कुराकानी पाउँछन्। एउटा त्यो बाटो छ, त्यो बाटो हामीले चाहिँ खोलिसकेका छौँ। खुला विश्वविद्यालयले अहिले मान्छे माग के अरे अब सुरुवात गर्न खोजिरहेछ, त्यसैले बाटो खुलेको छ भनेर भने। दोस्रो चाहिँ नि के हो भनेर भनेदेखि यो समकक्षताको निम्ति हामी बल गरिरहेछौँ। जस्तो बुद्धिस्ट गुम्बामा पढेको मान्छेहरूको यताको समकक्षता के हुने हो? गुरुकुलमा पढेको मान्छेको समकक्षताको त्यति ठुलो समस्या हुँदो रहेनछ। मदरसाको समकक्षता अब तय भइसकेको छ। त्यसो भएपछि हामीसँग अर्को बाटो रहेछ। अर्को बाटो के हो भने एक अर्कोसँग सिक्ने सिकाउने, त्यो चाहिँ नि धार्मिकहरूको विभेद र त्यसको बुझाइ, राजनीतिज्ञहरूको बुझाइ र त्यसपछि गएर चाहिँ यो प्राज्ञिकहरूको वैचारिक टाटपट्टाइ, तिनवटा कुराकानीले अप्ठ्यारो पार्यो। मैले त्यसरी किन भने भनेर भनेदेखि गुम्बामा पढ्ने मान्छेहरूले मदरसामा गएर हेरे के हुन्छ, के गरी पढाउँदो रहेछ, के पढ्दो रहेछ, कसो पढ्दो रहेछ, हेरे हुन्छ नि त, हेर्दो रहेछ। मदरसामा पढ्ने मान्छेले गुरुकुलमा गएर हेरे हुँदो नि त, गुरुकुलको मान्छेले त्यहाँ गएर हेरे हुँदो नि त, तिम्रो विद्यार्थी र मेरो विद्यार्थीमा तुलना गरौँ नि त भनेर भनेदेखि त हुँदो हो नि त। तिम्रो विद्यार्थीले के बुझ्यो मेरो, त्यो किसिमको ढङ्ग रङ्ग चाहिँ नि हाम्रा ती धर्मगुरुहरूसँगको त्यो बुद्धि रहेनछ। उनीहरू चाहिँ नि के भने एउटा त्यो सम्प्रदाय बोकेर, एउटा मजहब जसलाई धर्म जसलाई जे भन्नु होला त्यो मतलाई बोकेर उनीहरू चाहिँ दौड्दा रहेछन्। त्यो दौडाइले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो हो। त्यसो हुँदाखेरि यो शैक्षणिक विधि बदलिदियो भने सम्भव छ। दोस्रो बाटो हो। तेस्रो बाटो हामीसँग छ। त्यो बाटो के हो भने समान भइसकेपछि त अब एक अर्कोमा के रहेछ भनेर खोजी हुने किसिमको कुराकानी हुनसक्छ, जसको निम्ति अहिले अप्ठ्यारो भइरहेको विषयवस्तु गुम्बाको हो। किनभने गुम्बाको निम्ति हामी काम गरिरहेछौँ। त्यो काम गर्दाखेरि चाहिँ के भेट्टाएँ मैले भनेदेखि गुम्बालाई यो लुम्बिनी बौद्ध विश्वविद्यालयले मान्यता दियो, तर त्यसले के गरेन भन्दा स्कुलको सँगको समकक्षता बनाउनलाई सकिएन। किनभने स्कुलको समकक्षताको निम्ति बोर्डसँग टाँसेर चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले निर्णय गरिदियो। तिनीहरू बोर्ड नभएर चाहिँ गुम्बा मात्रै हुँदो रहेछ। अप्ठ्यारो, यो प्राविधिक अप्ठ्यारो चाहिँ त्यहाँनिर गएर फस्या हुनाले हो, नत्र सम्भव छ, शैक्षणिक हिसाबले सम्भव छ। किनभने त्यो दुइटैको पढाइ यो परिवेशमै बसेर पढ्ने हो। त्यो गुम्बामा पढे पनि आवासीय ढङ्गको, गुरुकुलमा बसे पनि आवासीय ढङ्गको, मदरसामा पनि कति आवासीय ढङ्गको। हेर्नुहोस् त तिनवटा समानता। गुरुसँगै सिक्ने हो, सबैको एउटै तरिका हो। त्यसले मिलाउन सकिन्छ, खालि मिलाउने प्रयास नगरेको मात्रै हो।
अब अन्त्यमा जस्तो यी परम्परागत दर्शनमा आधारित जुन शिक्षा छ नि, त्यो शिक्षा लिनु अथवा पढ्नु, त्यो सेन्टरमा जानु भनेको आध्यात्मिक बन्नु हो, धार्मिक बन्नु हो, आधुनिकतालाई चाहिँ नि नबुझ्नु हो भन्ने बुझाइ पनि छ। त्यस्तो बुझ्नेहरूका लागि हजुरको सुझाव के हुन्छ छोटो?
सरासर झुट बुझाइ हो। मैले सरासर झुट बुझाइ भनेर किन भने हिन्दूहरूको गुरुकुल, देवकुल, आर्षकुल, राजकुल, एक कुलहरूलाई एकचोटि विश्लेषण गरेर हेऱ्यो भने राजनीति सिक्न पनि त्यहीँ छ, धनुर्विद्या सिक्न पनि त्यहीँ छ, त्यसपछि अर्थशास्त्र सिक्न पनि त्यहीँ छ, यो अध्यात्मशास्त्र सिक्न पनि त्यहीँ छ। कहाँबाट छ एउटै विषय? त्यो त हाम्रो बुझाइ चाहिँ गडबड भयो। त्यस्तै गरेर चाहिँ इस्लामहरूको हेऱ्यो भनेदेखि उनीहरूले पढ्नु त त्यही पढे, तर चाहिँ उनीहरूले पढेको कुराकानीमा त्यसको गहिराइमा जान सक्ने किसिमको ढङ्ग रङ्ग हेऱ्यो भने उनीहरूमा पनि जोडिन्छन्, उनीहरूमा पनि थुप्रै शास्त्रहरू छन्, तिनैभित्र चाहिँ गहिराइ छ। बुद्धिस्टहरूकोमा हेऱ्यो भने पनि त्यो गहिराइ छ। आम्ची एकचोटि विचार गरौँ त मेडिकल साइन्स हो, हेर्नु मेडिकल जहाँ आयुर्वेद भनेर भनेर भन्यो, आयुर्वेदले मान्यता पायो, आम्ची अझै पनि मान्यता प्राप्त होइन। नेपालको सम्पत्ति हो, हिमाली बेल्टको सम्पत्ति, तर मान्यता पाएको छैन। भनेपछि त त्यहाँ त स्वास्थ्यको कुराकानी छ नि, त्यो स्वास्थ्यको कुरा त कहीँ लिएर आएकै छैन हामीले। अब यो किसिमको ढङ्गको हुँदो रहेछ। त्यसैले हाम्रो बुझाइ चाहिँ कस्तो हो भने यी धार्मिक ग्रन्थहरू, यी धार्मिक कुराकानी यिनले धार्मिक मात्रै पढाउँछन् भनेर भनेको सतही बुझाइ हो। यसले अध्यात्म मात्रै सिकाउँछ भनेको पनि एकदमै सरासर झुट हो। त्यो अध्यात्म मात्रै सिकाउन्न है, पनि सिकाउँछ, अध्यात्म बाहेक जिन्दगी जिउने कला सिकाउँछ। अब खालि फरक के रहेछ भनेर भनेदेखि हामी चाहिँ नि कुनै न कुनै रूपमा घेटोवाइड समाजमा बाँचेको मान्छे हो। त्यो भनेपछि एउटा जात एक ठाउँमा बस्ने, अर्को जात अर्को ठाउँमा बस्ने, एउटा जाति एक ठाउँमा बस्ने, अर्को जाति अर्को ठाउँमा बस्ने, यो चलन चल्तीलाई त्यो धर्मको मान्छेहरूले पनि बोकिदियो फेरि। अब समस्या चाहिँ त्यहाँनिर हो। त्यो बोक्ने बित्तिकै के भयो भन्दै बोक्न उसले बोकिदियो, परिणाम के भयो भन्दा त्यो बोकाउने मान्छेहरू पनि छुट्टै हुँदै गए, हामीले चाहिँ जोडेनौँ। अन्तर्धर्म परिषद जोड्न सकिन्थ्यो, अन्तर शिक्षाको तरिकाबाट जोड्न सकिन्थ्यो, अन्तर शिक्षण विधिको तरिकाबाट जोड्न सकिन्थ्यो। अन्तर पाठ्यक्रम के के पढाएको छ हो, तपाईँकोमा के छ, मकहाँ के छ भनेर भन्ने किसिमको। त्यसले खालि दिमाग खुला बनाउने कि बन्द बनाउने? अहिले बन्द बनाउनेहरूको दौड चल्यो, खुला बनाउने हो भने सबैलाई जोड्न सकिने सम्भावना छ।
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।